यहाँनिर चाहिँ हाँसका बच्चाहरू पनि देख्न सक्नुहुन्छ। यिनीहरूको चाहिँ त्यहाँनिर होइन खेल्ने ठाउँमा चाहिँ पानी एकदमै जमेको भएर यिनीहरूको अवस्था यत्तिको नाजुक छ। र यिनीहरू साह्रै नै सुन्दर छन् है, एकदमै सुन्दर छन्, एकदमै राम्रो छन्, सुन्दरै पनि छन्, एकदमै सुन्दरहरू छन् है यिनीहरू।
जानु।
कति सुन्दर छ हेर्नुहोस् त, सुन्दर छन् है यिनीहरू मजाले है। त्यहाँ अब अलिकति मात्रै छ कि खेल्ने ठाउँ, यिनीहरू उडे,
उडुवा रहेछ यार यो।
यिनीहरू उड्ने पनि रहेछन्। हाँस एकदम मजा मजाको हाँस छन् है। यहाँका मान्छेहरूले चाहिँ यो खाँदैनन्, यसलाई एकदमै सोखसँग पाल्ने है, त्यस्तो खालको हुन्छ यहाँ चाहिँ। र हामी चाहिँ यतातिर म्युजियम जानु लाग्छौँ आज चाहिँ गाइज है। यहाँको टाइममा त्यो खासै राम्रोसँग क्लियर रूपमा देखेको छैन, र मैले नजिकै गएर त्यसलाई देखाउने नै छु है। हामी जाँदैछौँ, म लगायत मेरा साथीहरू पनि हुनुहुन्छ, यहाँ तिनजना हुनुहुन्छ, म यहाँ छु। हामी चाहिँ चारजना आज नाइट ड्युटी गरिसकेर बिहानै जाउँ भन्ने कुरोले बिहान आइयो। त्यही हो, बिहान सुतेको छैन आज, नाइट ड्युटी सकेर मात्रै घुम्न आएको। चिसो टाइममा खासै निन्द्रा पनि नलाग्ने कि फेरि, त्यो भएर पनि अलिकति सहज भयो हामीलाई घुम्नको लागि। त्यही हो। अनि साथीहरू के छ त नयाँ नौलो खबर है खबरहरू चाहिँ? अब मेरो चाहिँ यस्तै छ अहिलेको समयमा चाहिँ है, काम गर्ने यताउता घुम्न भनेको खासै छैन, चिसो धेरै पनि छ तर बाहिर निस्केको छैन। अब भ्लगहरू चाहिँ बिस्तारै बिस्तारै ल्याउने नै छु मैले है कन्टिन्यू। अनि त्यही हो, अब चिसो धेरै छ, डुल्नु मिलेन। अब गर्मी टाइम लागेपछि चाहिँ अलिकति यो मौसम चेन्ज हुँदै गएपछि चाहिँ टक्क घुम्न पनि सकिन्छ नि त, जाडो खासै हुँदैन। त्यति बेला चाहिँ एकदमै कन्टिन्यू भ्लगहरू ल्याउँछु र अहिले चाहिँ यसो फाटाफुट्टा ल्याइ नै राख्छु भनेर त्यो हिसाबले चाहिँ म आएको। म पनि यहाँ आएको थिइनँ घुम्नलाई, अनि फेरि साथीहरूले जाउँ न त भन्ने कुरा भयो, अनि आएँ। सो अस्ति नै एकचोटि आएको त आउनु त थिएँ, एकचोटि आउनु त आएको थिएँ, तर त्यो पानी परेको बेला भयो, पानी एकदमै पऱ्यो तीव्र रूपमा, अनि घुम्नलाई सकिएन। त्यसपछि हामी फर्क्यौँ। त्यो दिन अकुरो भएको थियो र आज चाहिँ हामीले बिहानैमा घुमाउँ न त भनेर आएको र आज पनि मौसमले खासै साथ दिएको छैन, यत्तिको छ। र पनि हामी चाहिँ घुम्ने हिसाबले नै आइयो है। यहाँनिर चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ इन्ट्री हुन्छ है भित्र। अब के कस्तो छ त्यहाँभित्र मैले पनि देखेको छैन, सो म सबै कुराहरू देखाउनेछु है, कोसिस चाहिँ गर्नेछु फुल्ली। त्यही हो, यो चाहिँ त्यहाँबाट निस्केको पानीहरू जमेर यस्तो छ। यहाँको चाहिँ यो बेला चाहिँ एकदमै चिसो बढी भएपछि चाहिँ जतिसुकै पानीको गहिरा होस् त्यो चाहिँ पुरै जम्ने के, त्यहाँमाथि हिँड्न मिल्ने, पुरै खेल्न मिल्ने त्यस्तो हुने। मैले चाहिँ पहिला पहिला के गर्थेँ भने टिभीहरूमा देखिन्थ्यो नि त हामीले त नेपालमा, अब यस्तो ठाउँ त हुन्छ होला भन्ने मलाई त खासै लाग्थेन, को कोलाई चाहिँ यस्तो हुन्थ्यो है त। अनि म चाहिँ यहाँ आएर एकैचोटि आफैले यो देख्दा चाहिँ ओ हो रहेछ है, कुनै ठाउँमा चाहिँ यस्तो हुने रहेछ, बल्ल मलाई लाग्यो क्या, अनि विश्वास लाग्यो। पहिला चाहिँ लाग्थेन है त साथीहरू, पहिला चाहिँ ए त्यो यस्तो उस्तो देखाइदियो होला नि त टिभीमा भन्ने हुन्थ्यो, तर यो चाहिँ रियलै रहेछ, त्यो कुरा चाहिँ थाहा भयो होइन। नयाँ नयाँ चिजहरू यहाँनिर आइसक्यो मैले देख्न पाएको छु, त्यही होला। त्यहाँ एकजना बाजे हुनुहुन्छ, कुकुर लिएर आउँदै हुनुहुन्छ चिसोमा है, एकदमै चिसो छ, के गर्नु यस्तै होला है त। अब यहाँभित्र गइसकेपछि म यो यहाँ यस्तो छ, यहाँबाट एन्ट्री गरेपछि चाहिँ म तपाईँहरूलाई फेरि भिडियो हाल्नेछु है त। गाइज ऊ त्यहाँनिर हेर्नुहोस् एउटा कति ठुलो रहेछ क्या, कस्तो नदेखिरहेको यी हो क्या, ए ढ्याकुली जस्तो ऊ घाँटी पो तन्काउँदैछ है, बकुल्ला होला। उड्यो उड्यो उड्यो। हामी चाहिँ यहाँबाट अब भित्र जान लाग्यो होइन, यहाँबाट चाहिँ हामी इन हुँदैछौँ र यो साउन्ड चाहिँ सुन्न सक्नुहुन्छ है तपाईँले। त्यो चाहिँ युद्धको बेलामा अब जस्तै हुन्छ नि फाइटरहरू अनि प्लेनहरू, बेलारुसको त्यो युद्ध चलेको बेला इतिहास रचेको चाहिँ यो मेसिनले थियो है। एकदमै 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 ठुलो काम गरिरहेको थियो। यो मेसिनले चाहिँ एकदमै सहयोग रूपमा काम गरेको थियो बेलारुसको जुन युद्ध हुन्छ नि त्यो जित्नको लागि चाहिँ एकदमै ठुलो मेसिनरी चिजहरू चाहिँ यो हो। हाम्रो जो नेपालमा पनि देख्न सकिन्छ। र यहाँनिरको चाहिँ एकदमै भव्य भव्य युद्धमा, एकदमै ठुलो युद्धमा चाहिँ
यी हाम्रो गाह्रो हुन्न।
यसले चाहिँ एकदमै है त साथीहरू, एकदमै बेलारुसको त्यति बेलाको युद्धमा यो मेसिनहरूले चाहिँ, यो चारवटा मेसिनले चाहिँ राम्रोसँग युद्ध जित्न सफल भएका थिए यहाँको मान्छेहरूले चाहिँ। त्यही हो, यहाँनिर त्यो देखाउन खोजिएको छ। र यहाँनिर चाहिँ दामी नै छ है भन्न सकिन्छ, एकदमै घुम्नको लायक चाहिँ ठाउँ छ यो। त्यही हो, यहाँनिर चाहिँ धेरै नै क्षेत्रफलमा चाहिँ यो फैलिएको छ। त्यो देख्न सक्नुहुन्छ त्यो बोर्डमा त्यही देखाउँदैछ। र हामी चाहिँ यहाँभित्र छौँ। त्यही हो।
भ्लगर फ्रम दराज।
अनि खासै त्यस्तो अहिले बिहानको टाइममा चाहिँ त्यो क्लियर रूपमा चाहिँ नआउने रहेछ।
निम्दा फ्रम रत्न
ठ्याक्कै त्यो हुन्छ नि त्यो धुसी लागेको टाइप क्या, तुसारो त्यो टाइपको चाहिँ आइरहेछ अहिले।
फ्रम रत्न पार्क हो क्या।
त्यही हो, यस्तो देखिरहेको छ साथीहरू है, यस्तो देखिरहेको छ साथीहरू। बिहानको टाइममा चाहिँ खासै यो क्लियर रूपमा चाहिँ भ्यूहरू चाहिँ राम्रो नदेखिने, अनि अहिले चाहिँ त्यो तुसारोहरू जस्तो देखिने क्या, हेर्नु न है, ठ्याक्कै त्यो तुसारो टाइपको के त्यो हुन्छ नि। नेपालतिर पनि एकदम जाडो महिनामा त्यो ढुसी आउँछ नि, त्यो खालको ठ्याक्कै छ। त्यही हो, त्यहाँनिर देख्न सक्नुहुन्छ एउटा, त्यहाँदेखि पनि त्यो सुरुम जस्तो कि यहाँ भित्रभित्र यो जुन जति पनि यो डाँडा देखिँदैछ नि हल्का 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 पहाड जस्तो, त्यो चाहिँ त्यहाँनिर चाहिँ भित्र सबै मान्छे हिँड्न मिल्ने खालको छ कि। त्यो अब त्यो आर्मी भाषामा के भन्छ, बङ्कुस आर्मीको भन्छ नि त्यो तालिम, त्यही टाइपमै छ हामी चल्दैछौँ।
त्यसरी आवाज आएन कि यत्तिकै आइरह।
हो, ओहो दामी आयो ल। दिउँसोमा आउनुपर्ने के खासमा, यसलाई के भन्छ, मेसिनरी गन भन्छ होइन कि बङ्कर हो यसलाई, बङ्कर भन्छ होइन हो,
ट्याङ्कर। ट्याङ्कर भन्छ भने बङ्कर भने त मैले माटो मुनिकोलाई पो बङ्कर भन्दा ट्याङ्कर भन्छु नि।
यसलाई के भन्छ, ट्याङ्कर। ट्याङ्कर भने साथीभाइले, मैले बङ्कर भने के हो खासमा होइन, मलाई थाहा छैन। अब म आर्मीवाला परिनँ, त्यो भएर मलाई थाहा भएन। यो चाहिँ बेलारुसमा यसैले हो जितेको। एकदमै ठुला ठुला मेसिनरी चिजहरू यहाँ छन् र हामीले देख्न सकिन्छ। अनि म यतितिर हुनेछु है, त्यही हो। है त this one एकदमै दामी है। यो चाहिँ हो खास मेन चिज चाहिँ यहाँको एकदम कडक होला। यो चाहिँ हो है मेन चिज चाहिँ हो। त्यही हो साथीहरू। यो होइन, यो चाहिँ बुर्ज खलिफा हात्तीको चाहिँ एउटा अग्लो टावर देख्न सक्नुहुन्छ। यो चाहिँ सबै एउटा विशाल ढुङ्गामा चाहिँ मान्छेको आकृति छर्लङ्ग देखिने गरी चाहिँ खोपिएको छ। र यो चाहिँ एकदमै विशाल ढुङ्गा थियो है त, जुन चाहिँ यो सायदै नेपालमा पनि छैन होला, त्यत्तिको अग्लो ढुङ्गा छ है त, त्यत्तिको अग्लो चट्टान छ। र हामी चाहिँ यहाँ छौँ। आज चाहिँ बिहानै घुम्नको लागि आएको, राम्रै छ दिन है। र यहाँनिर चाहिँ एउटा अर्को अचम्मको कुरा कि जतिसुकै पानी परोस्, जतिसुकै हिउँ परोस् है, यहाँनिर चाहिँ कहिले पनि आगो मर्दैन क्या। एकदमै आगो चाहिँ जति जति बेला पनि बलि नै रहन्छ। त्यो ठाउँ चाहिँ छ एउटा यहाँ एकदमै राम्रो खालको के, तपाईँलाई म देखाउने नै छु है त, देख्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो लाग्यो मलाई। यहाँ चाहिँ जतिसुकै हिउँ परे पनि, जतिसुकै पानी परे पनि यो चाहिँ कन्टिन्यू नै यो दीप चाहिँ जलि नै रहन्छ, यो अग्नि चाहिँ जलि नै रहन्छ। र यो सबै यो देख्न सक्नुहुन्छ त्यति बेलाको त्यो युद्धको बेला यहाँनिर यो भित्र चाहिँ सबै सैनिकहरू बसेर चाहिँ सुरक्षा गर्थे यो क्याम्पको लागि चाहिँ। एकदमै ठुलो विशाल ढुङ्गा देख्न सक्नुहुन्छ तपाईँले। त्यही हो है त साथीहरू है त।